अम्बर भाइ है, आदरणीय मेरो भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो अनि आजको सञ्चालक हुनुहुन्छ अनि आजको अभिभारा दिनुहुने सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद। र कतिजना हुनुहुन्छ है यहाँ सबै मण्डली परिवार भेला हुनुभएको छ परमेश्वरलाई महिमा अनि प्रशंसा दिनको निम्ति है। परमेश्वरलाई महिमा दिनको निम्ति हामी यसरी कोही काम छोडेर है, कोही चाहिँ निद्रा छोडेर भए पनि, कोही चाहिँ है सबैको आफ्नो चाहिँ समस्या होला सबै छोडेर चाहिँ आज परमेश्वरको महिमा गर्नको निम्ति हामी आएका छौँ है। परमेश्वरको वचन अनि सुन्नको निम्ति हामी आएका छौँ। हामी सबैजना तयारी छौँ। हालेलुया, प्रेज the Lord. परमेश्वरलाई महिमा भएको छ। अनि आदरणीय पास्टरजी हुनुहुन्छ, आदरणीय पास्टरनी आमाजीहरू हुनुहुन्छ है। अनि यहाँ मैले चिनेको पास्टरनी आमा हुनुहुन्छ, म उहाँको मण्डलीमा पनि गइसकेको छु। मिना तामाङ हाम्रो पास्टरनी आमा हुनुहुन्छ है, जय मसीह पास्टरनी आमा। अनि यहाँ मैले जुममा भेटेँ, खुसी लाग्यो, अघि नै मैले देखेको थिएँ। अनि कहिले समय आउला अलिकति बोल्नु होला भनिरहेको थिएँ, समय मिलिहाल्यो हाम्रो मिना पास्टरनी आमालाई। अनि जय मसीह, सालोम। र जतिजना आउनुभएको छ टाढा नजिकबाट है, मैले आदर सम्मान गर्नुपर्ने अग्रज पास्टरजीहरू है, परमेश्वरको असल दास दासीहरू, मेरो आदरणीय भाइ बहिनीहरूलाई एक मुष्टमा जय मसीह, सालोम, हालेलुया, praise the Lord, praise the Lord है।
जय मसीह, Shalom.
परमेश्वरलाई महिमा भएको होस्। अनि आउनुहोस्, हामी वचनतर्फ जानेछौँ, ढिला ढिला नगरिकन है, किन समय धेरै गइसकेको जस्तो छ। अनि हामी सबैजना तयारी छ, हामी एकदमै आज्ञाकारी भएर वचन सुन्नेछौँ है। परमेश्वर चाहिँ वचनद्वारा बोल्नुहुन्छ, हामी सबैलाई थाहा छ है। अनि एकदमै हामी चाहिँ वचन सुन्ने बेला यताउता दायाँ बायाँ गर्ने छैनौँ है। वचन सुन्ने बेला भिडियो अफ गरेर चाहिँ फोटो यस्तो यस्तो गरेर हेर्ने छैन है। हामीले नदेख्ने तर परमेश्वरले देख्नुहुन्छ है। सबैको चाहिँ कसै कसैको फुर्सद छ भने चाहिँ भिडियो खोलेर बस्दिनु होला है, एकदमै राम्रो हुन्छ। किनभने परमेश्वरले फेस टु फेस त्यो फेसलाई हेर्नु भएको होस् है, परमेश्वरको अभिषेक चाहिँ आएको होस्। अनि भिडियो खोलेर बस्दिनु होला, एकदमै समय छ भने, समय हुँदा हुँदा पनि कतिजनाले भिडियो अफ गरेर बस्नु भइरहेको हुन्छ है। साँच्ची नै हामी सबैजना यसरी हामी त झन् ज्योतिको सन्तान, हाम्रो ज्योति चाहिँ अरूलाई पनि जाओस् के है। अनि भिडियो खोलेर बस्दिनु होला हजुरहरूले चाहिँ एकदमै। अनि हामी आज्ञाकारी भएर बस्नेछौँ। हामी आमाहरू कतिजना हुनुहुन्छ, आमा अनि हाम्रो छोरीहरू हुनुहुन्छ, एकदमै आदरणीय भएर बस्दिनु होला है। हामी चाहिँ एकदमै परमेश्वरको उपस्थितिमा छौँ, महान परमेश्वर, पवित्र सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा छौँ हामी। संसारको कुनै पनि ढुङ्गा मूर्ति रथ कुनै पनि चाहिँ संसारको थोकहरूमा विश्वास गर्ने छोरा, हामी सर्वशक्तिमान परमेश्वर, महान महान परमेश्वरलाई विश्वास गर्ने छोराछोरी, जिउँदो परमेश्वरलाई विश्वास गर्ने छोराछोरी, जिउँदो परमेश्वरको उपस्थितिमा बस्दा हामी कस्तो हुनुपर्छ त है। हामी एकदम आज्ञाकारी, हामी छोरी छोराहरू एकदम आज्ञाकारी भएर हामी बस्नेछौँ है यो समयमा चाहिँ है, प्रिय मण्डली परिवारहरू है। अनि म छोरीहरूलाई विशेष गरी अनुरोध गर्न चाहन्छु, कसैले सल छ भने टाउकोमा लगाइदिनुहोस् है एकदमै, किनभने के अरे कोरिन्थी है 11को त्यहाँ हामी 5-8 सम्म हेर्छौँ भने जसले चाहिँ सल ढाक्ने त्यसको चाहिँ बरु ताल चिन्डै होस् भनेको छ। आज परमेश्वरलाई आधार गर्दै, परमेश्वरको दासहरूलाई आधार गर्दै आज हामी चाहिँ सल लगाइदिनुहोस् हाम्रो छोरीहरूले चाहिँ है। परमेश्वरलाई महिमा भएको छ, किनकि यो कुराहरू चाहिँ आज एकदमै हामीले जान्नुपर्ने। हाम्रो लगाइ खुवाइले पनि हाम्रो चाहिँ पहिरनले पनि परमेश्वरलाई प्रशंसा भएको छ। हालेलुया। हामी फेसनमा चल्ने जाति होइन है प्रिय मण्डली, हामी फेसनमा हिँड्ने छोराछोरी होइन, हामी त परमेश्वरको राज्यमा परमेश्वरको आज्ञाकारी भएर हिँड्ने छोराछोरी। हालेलुया, आमेन, हालेलुया। सुन्दै हुनुहुन्छ है?
आमेन, आमेन, आमेन।
आमेन। एक दुईजना म्युट खोलेर बस्दिनु होला है, म एक्लै बोलेको बोलेको जस्तो हुन्छ, अनि कसैले चाहिँ म्युट खोलेर बस्दिनु होला बिचमा हालेलुया भन्नको निम्ति है।
आमेन, आमेन।
परमेश्वरलाई महिमा भएको हुन्छ। म अगाडि सर्नेछु, वचनको निम्ति प्रार्थना गर्नेछु। सर्वशक्तिमान महान जीवित अनि जिउँदो दयालु परमेश्वर पिता, धन्यवाद यो सुन्दर समय दिनुभएको निम्ति। विशेष प्रभु वचन बोल्न जाँदैछु प्रभु, आज म होइन प्रभु तपाईँ स्वयं भइकन बोल्नुहोस् प्रभु। आज परमेश्वर पिता साँच्ची नै पवित्र आत्मा नासरतका येशू प्रभु, आजको जिउँदो वचनले प्रभु हरेक छोराछोरीको हृदयहरू परिवर्तन हुनुपर्छ प्रभु, हरेक समस्या बाधा बन्धन टुट्नुपर्छ येशूको नाममा प्रभु। तपाईँ परमेश्वर स्वयं प्रभु बोल्नुहोस् प्रभु। यर्मिया 1:9 पद अनुसार प्रभु तपाईँले यर्मियालाई दिनुभएको आगोको अभिषेक यसमा दिनुहोस्, रिलिज गर्नुहोस् येशूको नाममा प्रभु। पवित्र आत्मा नासरतका येशू प्रभु साँच्चै नै प्रभु आज अनि साँच्चै नै बोल्ने अनि सुन्ने सुनाउने प्रभु दुवैतिर मध्यस्थ भइकन तपाईँले काम गर्नुहोस् प्रभु, हरेकलाई गाइड गर्नुहोस् प्रभु, हरेकलाई निगरानी राख्नुहोस् प्रभु। आज साँच्चै नै प्रभु आलस्यताको आत्मा, अल्छीको आत्मा अझै पनि प्रभु यहाँ छ भने प्रभु यसलाई हटाउनुहोस् प्रभु, यसबाट पवित्र आत्माको शक्तिमा यसको रिमुभ गर्नुहोस्, यसबाट क्यान्सल गर्नुहोस् प्रभु। साँच्चै नै जोस र जागृति छ अनि प्रभु तपाईँले साँच्चै प्रभु जागर दिनुहोस् प्रभु येशू। आजको वचन चाहिँ मेरो लागि भनेर प्रभु आज साँच्चै नै कान ठाडो पारेर सुन्ने, आत्माको कान ठाडो पारेर सुन्ने छोराछोरी बनाउनुहोस् येशूको नाउँमा। हालेलुया राजा प्रभु, साँच्चै नै प्रभु सुरुदेखि अन्तसम्म तपाईँले प्रभु सहायता अनि मद्दत गर्नु पर्ने। यहाँ कुनै पनि दुष्ट शैतानले बाधा विघ्न ल्याउन पर्नेछन्, कुनै पनि इन्टरनेटमा नेटवर्कमा डिस्टर्ब ल्याउन पर्नेछन्। नासरत येशूको नाममा म इन्कार गर्दछु in the mighty name of Jesus. Hallelujah राजा येशू प्रभु, धन्यवाद छ प्रभु, सबै कुरा तपाईँको हातमा राख्दछु, आशा माग्दछु जीवित प्रभु येशूको नाममा, आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद। अनि म छोटो परिचय दिन चाहन्छु। मेरो नाम है रुथ मगर, म हाल बारा जिल्ला सिमरा मेरो घर। अनि मेरो एउटा छोरा छ, कतिजनाले चिन्नुहुन्छ है, कतिजनाले चिन्नुहुन्छ, युट्युबमा पनि छ, फेसबुक लाइभभरि चाहिँ दिनु म लाइभहरू पनि गरिरहेको हुन्छु है, कतिजनाले धेरैले चिन्नुहुन्छ मलाई। अनि मेरो बाबु छ, 13 वर्षको बाबु छ। मेरो चाहिँ श्रीमान हुन्न, एक्सिडेन्ट भएको अहिले 13 वर्ष लगभग 12 वर्ष भएको छ है। अनि यसरी म सेवकाईमा अनि कुवेतदेखिको म जेलमा पनि, जेलदेखिको नेलदेखिको हरेक ठाउँमा परमेश्वरले लानु भएर अहिले यो ठाउँमा पनि परमेश्वरले चलाउँदै हुनुहुन्छ। भर्खर 12 जिल्लाको सेवकाईहरूलाई सकाएर अहिले म काठमाडौँभित्रमा सेवामा आएको, तर यहीँ म बसिरहेको छु अहिले बन्दकोषमा यही सेवा चलिरहेको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको छ है। हामी वचनतर्फ जानेछ। Hallelujah, hallelujah, praise the Lord, praise the Lord. सबैजना तयारी हुनुहुन्छ है वचन सुन्नको निम्ति?
आमेन।
कसैलाई अल्छी लागेको छ भने 3 चोटिसम्म हालेलुया भन्नुहोस् है, निन्द्रालाई हटाउनुहोस्। हालेलुया। नेपालमा भर्खर उठ्नु भएको होला, निन्द्रा लागिरह्यो होला, एकदमै हालेलुया 3 चोटिसम्म हालेलुया टकटक आउँछ येशूको नाममा। हालेलुया भने चाहिँ स्वर्गको भाषा है। अनि हालेलुया भने शैतानले शब्द सुन्न सक्दैन, भाग्छ त्यो। त्यही भएर हामी निन्द्रा कसैलाई लागेको छ भने, अल्छी लागेको छ भने आलस्य हालेलुया भनेर हटाउनुहोस्। आज म वचन सुन्दैछु, डिस्टर्ब, don't disturb है, शैतानलाई डाँट्ने येशूको नाममा। हुन्छ, परमेश्वरलाई महिमा भएको आउनुहोस्, हामी वचनतर्फ जानेछौँ। विशेष गरी आजको मेरो चाहिँ मैले लिएर आएको वचन चाहिँ विशेष गरी जवान छोराछोरीहरूको लागि छ है। हालेलुया। जवान छोराछोरीको निम्ति आजको वचन लिएर आएको छु। परमेश्वरलाई महिमा भएको होस् है। अनि विशेष गरी यो समयमा एकदमै जवान छोराछोरीहरूलाई एकदमै तयार गर्नु परेको अवस्था छ। अब चाहिँ हाम्रो पास्टरज्यूहरू हुनुहुन्छ है, यहाँ धेरै मैले युथहरूलाई देखेँ है, युथहरूलाई देखेँ। अनि अस्ति पनि म एकचोटि आएको थिएँ, धेरै युथहरूलाई देखेको कारणले गर्दा आज साँच्चै आज जवानहरूको लागि है परमेश्वरको वचनलाई चाहिँ आज प्रचार गर्नु पर्यो, परमेश्वरको वचनलाई चाहिँ ल्याउनु पर्यो भनेर चाहिँ मैले अनि चाहिँ प्रार्थना गरेँ। अनि यो समयमा हामीले चाहिँ जवान छोराछोरीहरूलाई नै हुर्काउनु परिरहेको छ है। यो समयमा चाहिँ हामीले जवान छोराछोरीलाई तयार गर्नु परिरहेको छ। हालेलुया है। अनि एकदमै जवान छोराछोरीहरू एकदमै आज आत्मामा बलियो आज भएर चाहिँ परमेश्वरको राज्यमा तकडा अनि खडा भएर उभिनु पर्ने समय आएको छ यो समयमा है। अनि विशेष गरेर यो समयमा यति धेरै शैतानले चाहिँ जवान छोराछोरीहरूलाई चाहिँ निलुला जस्तो गरेर अहिले चाहिँ एकदमै अट्याक गरिरहेको छ प्रिय मण्डली परेर। जो जवान छोराछोरीबाट परमेश्वरको राज्य आउँछ भन्ने कुरा शैतानलाई थाहा छ। हालेलुया है। आज यो जवान छोराछोरीबाट परमेश्वरको राज्य विस्तार हुन्छ। अनि जवान छोराछोरीबाट चाहिँ हाम्रो देश बाँच्छ, यो जवान छोराछोरीबाट चाहिँ परमेश्वरको महिमा हाम्रो देशमा आउँछ भन्ने कुरा शैतानलाई थाहा छ। हालेलुया, हालेलुया। अनि त्यस कारणले गर्दा आज शैतानले चाहिँ यो जवान छोराछोरीहरूलाई विशेष गरेर हाम्रा विश्वासीहरूलाई धेरै धेरै अट्याक गरिरहेको छ प्रिय मण्डली परिवारहरू है। अनि त्यस कारणले गर्दा आज हाम्रो जवान छोराछोरी चाहिँ यो शैतानबाट बच्नको निम्ति चाहिँ, शैतानबाट चाहिँ आज चाहिँ जोगिनको निम्ति चाहिँ आज परमेश्वरको वचन, परमेश्वरको वचन, परमेश्वर पवित्र आत्माको शक्ति है, एफिसी 5:6-10, 6 देखि है 18 सम्मको वचनलाई चाहिँ के त आज त के गर्नु पर्यो त, के गर्नु पर्यो त, कसैले भन्नुहोस् न। हालेलुया है। आज परमेश्वरको वचनलाई हामीले के त पक्रिनु पर्यो।
गर्नु पर्यो, गर्नु पर्यो।
हालेलुया। बोल्नुहोस् प्रिय मण्डली पर्यो, बोल्नुहोस् म्युट खोलेर। Hallelujah, praise the Lord. निन्द्रा आउँछ निन्द्रालाई
Hallelujah.
आमेन, आमेन।
टर्काइदिनुहोस्, हटाइदिनुहोस् है। अनि त्यस कारणले आज परमेश्वरको जिउँदो वचनलाई हामीले पक्रेर बस्नु पर्यो। वचनलाई मात्रै पक्रिने होइन, परमेश्वरको आज्ञालाई पनि पक्रिनु पर्यो। Hallelujah, praise the Lord.
Amen.
Hallelujah.
परमेश्वरको आज्ञालाई पनि पक्रिनु पर्यो है। अनि त्यस कारणले प्रिय मण्डलीबाट आज जसरी व्यवस्थामा हेर्छौँ भने त्यहाँनिर चाहिँ जवान छोराछोरी आज चाहिँ के त, जब हामीले चाहिँ प्रस्थानदेखि हेर्छौँ भने त्यहाँ चाहिँ के त आज है छोराहरूलाई चाहिँ त्यहाँ मारेको छ, छोरा छोरालाई काटेको छ है, छोरीलाई मात्रै है त्यहाँ राख, किनकि आज परमेश्वरको राज्य फैलिन्छ भन्ने शैतानलाई पहिलेबाट थाहा थियो। हालेलुया। आज योसेफको जीवनमा हेर्छौँ भने तपाईँले हेर्नुहोस्, योसेफको जीवनबाट पनि परमेश्वरको ठुलो महिमा हुन्छ भनेर शैतानलाई अघिबाटै थाहा थियो। हालेलुया।
एक एक, किनकि परमेश्वरको हरेक योजना त्यसलाई थाहा हुन्छ, त्यो हामी सबैलाई थाहा छ है, मण्डलीलाई सबैलाई थाहा छ, विश्वासी सबैलाई थाहा छ, परमेश्वरको योजना त्यसलाई सबै थाहा छ। आज को व्यक्तिबाट परमेश्वरको ठुलो महिमा हुन जान्छ, को व्यक्तिबाट परमेश्वरको प्रशंसा हुन जान्छ, को व्यक्तिबाट परमेश्वरको राज्य भने शैतानलाई पहिलेबाट थाहा छ है। त्यस कारणले गर्दा आज अनि विश्वासी छोराछोरीहरूलाई चाहिँ आज यो संसारमा यति ढलाइरहेको छ, यति मासिरहेको छ, यति चलाइरहेको छ, यति धेरै आज विश्वासी छोराछोरी नष्ट भइरहेको छ। हालेलुया। त्यस कारणले प्रिय मण्डली परिवारहरू, परमेश्वरको राज्य है, परमेश्वरको अनि के त राज्य विस्तार चाहिँ आज जवान छोराछोरीहरूले चाहिँ बाट हुन्छ भने शैतानलाई अघिबाट थाहा भएको कारणले गर्दा यो समयमा शैतानले हाम्रो नानी अनि हाम्रो बाल छोराछोरीहरूलाई चलाइरहेको छ। प्रिय मण्डली परिवारहरू, अब है हाम्रो छोराछोरीहरू चाहिँ कसरी बस्ने त अब यो शैतानको परीक्षाबाट, शैतानको चलखेलबाट हामी कसरी जवान छोराछोरीहरू बस्ने त प्रिय मण्डली परिवारहरू। Hallelujah, hallelujah, praise the Lord. अनि है हुन्छ, हामी वचनतर्फ जानेछौँ।
Hallelujah, praise the Lord.
प्रिय मण्डली परिवार, कसैले 1 कोरिन्थीको है 6:19 पदलाई निकालेर फटाफट पढिदिनुहोस् त।
कति भन्नुभयो एफिसी?
हजुर हजुर, 1 कोरिन्थी 6:19। हजुर,
कति भन्नुभएको?
1 कोरिन्थी 6:19। हजुर, 5 मिनटमा।
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो।
एफिसी कति भन्नुभयो?
1 कोरिन्थी, हजुर
पढ्दैछ पढ्दैछ,
पहिलो कोरिन्थी 6:1 पहिलो कोरिन्थी 6:19 मा 6:19 होइन,
एकजना भाइले पढ्दैछ।
हजुर हजुर,
यसो लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। आमेन।
आमेन। परमेश्वरलाई धन्यवाद वचन अनि पढिदिनु भएकोमा। हाम्रो कसले पढ्नुभयो है, उहाँ परमेश्वरले धेरै आशिष दिनुभएको छ है। हुन्छ, यहाँनिर के लेखेको छ के त 1 कोरिन्थी 6:19 पदमा लेखेको छ, तिमीहरूको आत्मा चाहिँ के त, तिमीहरूको शरीर चाहिँ के त परमेश्वरको मन्दिर हो। हालेलुया, प्रेज the Lord. कसको मन्दिर भन्नु भइरहेको छ त?
परमेश्वरको।
परमेश्वरको है। अनि के त तिमीहरूको शरीर त पवित्र आत्माको मन्दिर हो। अनि हाम्रो शरीर कस्तो हुनुपर्छ त? हालेलुया है। आज तिमीहरूको कस्तो डरलाग्दो वचन छ, हेर्नुहोस् विश्वासी जवान छोराछोरी हेर्नुहोस् है, डरलाग्दो वचन छ, हेर्नुहोस्। आज वचनले के भन्दैछ, परमेश्वरको आत्माले के भन्दैछ, जसको कान छ त्यसले सुनोस्। हालेलुया। पवित्र आत्माले के भन्दैछ, यानि के भन्दै हुन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले है तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भने के तिमीहरूलाई थाहा छैन? के तिमीहरूलाई थाहा छैन? परमेश्वरले सोध्दै हुनुहुन्छ, के तिमीहरूलाई थाहा छैन परमेश्वर चाहिँ हाम्रो शरीरमा हाम्रो आत्मामा बस्नुहुन्छ भने के तिमीहरूलाई थाहा छैन? परमेश्वरले सोध्दै हुनुहुन्छ। हालेलुया। तर हाम्रो शरीर है, जवान छोराछोरीहरू विशेष गरेर ध्यान दिएर सुनिदिनुहोस् है।
आमेन।
के त तिमीहरूको शरीर के त पवित्र आत्माको मन्दिर। हामी के रहेछ त? मन्दिर। आज परमेश्वरलाई महिमा दिनको निम्ति, परमेश्वरलाई प्रशंसा दिनको निम्ति हामी चाहिँ के त पवित्र स्थानमा छुट्याइएको के त हामी भाँडाहरू हौ। हालेलुया। के रहेछौँ त हामी? हालेलुया।
आमेन।
पवित्र भाँडाहरू कस्तो हुनुपर्छ प्रिय मण्डली परिवारहरू? पवित्र भाँडा टिकटकमा गएर के रे, पवित्र भाँडा कस्तो हुनुपर्छ? टिकटकमा गएर साली मन पर्यो, भेना मन पर्यो भने त्यस्तो हुन्छ भाँडा, त्यो पवित्र भाँडाहरू?
हुँदैन।
पवित्र मन, परमेश्वरको पवित्र मन्दिरमा है, पवित्र मन्दिरमा महापवित्र स्थानमा छुट्याएको पवित्र मन्दिरका भाँडाहरू पानी पानी भन्ने हुन्छ टिकटकमा। प्रिय मण्डली, जसको कारणले त्यसले सुनोस् आज विशेष जवान छोराछोरीहरूको लागि है। आज हेर्नुहोस्, शैतानले यति छल गरिरहेको छ, दुष्टले यति छल गरिरहेको छ, विभिन्न नयाँ यो विभिन्न खराब खराब यो चाहिँ एप्सहरू, त्यो मलाई इङ्ग्लिस बोल्न आउँदैन है, विभिन्न चाहिँ आज संसारमा ल्याइरहेको छ। हाम्रो विश्वासहरू त्यति दौडिरहेको छ, त्यतै दौडिरहेको छ, नराम्रो खराब नराम्रो अनि चाहिँ है त्यो कुराहरूभित्र चाहिँ आज हाम्रो विश्वासीहरू दौडिरहेको छ, छोराछोरी दौडिरहेको छ। प्रिय मण्डली, हामी पवित्र स्थानमा छुट्याएको भाँडा, पवित्र हामी पुजारी, हामी भन्छ प्रभु राज्यके पुजारी निजी प्रजा हामी भन्ने, अनि टिकटकमा गएर अनि साली मन पर्यो, भेना मन पर्यो, अनि पानी अनि यो मलाई यो है म गाउँदैन, अनि विभिन्न गीतहरू चाहिँ आज के त विश्वासीहरूले पुरा आगो बाल्दै रहेछ उता त टिकटकमा त। हेर्नुहोस् त पवित्र स्थान हेर्नुहोस्, हेर्नुहोस् शैतानले कसरी लडाउँदैछ आज। शैतानले विशेष गरेर छोराछोरीहरूलाई हेर्नुहोस् संसारको कुरामा धेरै ढालिरहेको छ, संसारको कुरामा विश्वासलाई लडाइरहेको छ, टिकटकमा, फेसनमा, लगाइ खुवाइमा, आज विभिन्न कुरामा शैतानले अट्याक गरेको छ, बेविचारमा अट्याक गरिरहेको छ। प्रिय मण्डली परिवारहरू, आज तपाईँहरू आज तक्रा नभएको कारणले गर्दा, आत्मामा तपाईँहरू बलियो नभएको कारणले, आत्मा लुलो, आत्मा लङ्गडो, आत्मा अपाङ्ग भएको कारणले गर्दा शैतानले आज हाम्रो जवान छोराछोरीलाई लडाइरहेको छ। हालेलुया। जवान छोराछोरीलाई आज चाहिँ खराब बाटोतिर लगिरहेको छ। परमेश्वरले भन्नुहुन्छ के त, आज हामी त परमेश्वरको महिमा गर्ने भाँडो, परमेश्वरको प्रशंसा गर्ने भाँडो, परमेश्वरको पवित्र स्थानमा छुट्याइएका हामी चाहिँ पवित्र भाँडो। अनि पवित्र, अनि परमेश्वरले भन्नुहुन्छ जस्तो म पवित्र छु तिमीहरू त्यस्तै पवित्र हौ। आज परमेश्वर जस्तो हामी हुन सकेका छौँ प्रिय मण्डली परिवारहरू। हालेलुया। परमेश्वर जस्तो हामी हुन सकेका छौँ, हामी परमेश्वर जस्तो पवित्र हुन सकेको छ प्रिय मण्डली परिवारहरू है। जस्तो फेसन हामीलाई त्यस्तै लाउनु पर्छ प्रिय मण्डली परिवारहरू। परमेश्वरको उपस्थितिमा बस्दा यत्रो झाँक्रा फिजा छाक्रा फिजा होइन, एकदमै परमेश्वरको उपस्थितिमा बस्दा, महान परमेश्वरको उपस्थितिमा बस्दा हामी परमेश्वरको आज्ञाकारी छोराछोरी भएर हामी चाहिँ अनि एकदमै सरल अनि एकदमै सबै भएर हामी परमेश्वरको उपस्थितिमा बस्नु पर्दछ। हालेलुया। विशेष गरी म धेरै जुममा आउँछु वचन प्रचार गर्न, धेरै जुममा चाहिँ मलाई चाहिँ है जाँदाखेरि चाहिँ एकदम मेरो आत्मा चाहिँ कस्तो, मेरो आत्मा झन् कस्तो हुन्छ, परमेश्वरको आत्मा कस्तो हुन्छ होला त है। आज छोराछोरीहरू है एकदमै कोही कता चलिरहेको हुन्छ, कोही कसको फेसन कस्तो हुन्छ, कसको फेसन कस्तो हुन्छ, मान्छेलाई देखाउने होइन, कसलाई देखाउने होइन रे। हालेलुया। कसलाई म्युट खोलेर भन्छु, कसलाई देखाउने होइन रे?
मान्छेलाई।
मान्छेलाई होइन, प्रभुलाई देखाउने।
मान्छेलाई देखाउने होइन, हामीले परमेश्वरलाई देखाउने हो। हालेलुया। प्रेज the Lord है। आज हामीले चाहिँ के त परमेश्वरलाई देखाउने हो।
Hallelujah. Praise the Lord.
प्रिय मण्डली परिवारहरू, परमेश्वरको आत्मा धेरै रुएको छ आज।
आमेन।
यो पुस्ताले त झन् परमेश्वरको राज्य ल्याउनु पर्छ। यो जवान छोराछोरीले त यो समयमा उडेको चरा खसाल्नु पर्छ। यो समयमा त, यो समय झन् जसरी एलियाले स्वर्गबाट आगो खसालेको थियो, जसरी चाहिँ एलियाले चाहिँ है आज चाहिँ 3 वर्ष पानी नपर भन्दा परेको थिएन, आज त्यस्तो, आज त्यो त्यस्तै छोराछोरी हुनुपर्छ प्रिय मण्डली परिवारहरू। खै टाउको दुख्यो, पेट दुख्यो, छाती दुख्यो, मेरो त डिमोस भयो, डिमोस के भन्छ है इङ्ग्लिसमा भन्दा मलाई, मेरो त छोटपत्र भयो।
Amen, amen, amen.
आज दुनियाँ त छोराछोरीले चाहिँ आज विभिन्न चाहिँ आज विश्वासीहरू चाहिँ के त आज चाहिँ के अरे प्रार्थनामा है पास्टर बाउ मलाई पेट दुख्यो, पास्टर बाउ मलाई टाउको दुख्यो, पास्टर बाउ मेरो चाहिँ अब त छोटपत्र हुँदैछ, प्रार्थना गर्नु। आहा कति राम्रो है, कति राम्रो, कति राम्रो। कसलाई खुसी लाग्छ, कसलाई खुसी लाग्छ है? परमेश्वरको आत्मा कति रुनु भएको छ यो समयमा थाहा छ है। आज हेर्नुहोस् प्रिय मण्डली परेर जवान छोराछोरीहरू एकदमै तपाईँहरू एकदमै आज जुममा आउने जाने मात्रै होइन, आज है जुममा आज कतिजना आइरहेको चाहिँ है, कतिजना आयो अनि जुममा म यतिवटा जुममा सङ्गति गरेँ मात्रै होइन। प्रिय मण्डली परिवारहरू, आज परमेश्वरसँगको सम्बन्ध मेरो कस्तो छ, परमेश्वरसँग म कतिको चाहिँ बलियो भएको छु, आज त्यो सोच्ने गर्नुहोस्, त्यो चाहिँ जाँच्ने गर्नुहोस् आफूले आफूलाई प्रिय मण्डली परिवारहरू। हालेलुया।
आमेन।
5वटा जुम सङ्गति गरेर केही पनि हुँदैन, तर तपाईँ आत्मा आजको जुम सङ्गतिबाट तपाईँले के सिक्नुभयो? हालेलुया। Praise the Lord.
आमेन।
आजको जुम सङ्गति, आजको पास्टर बाउले तपाईँलाई कुन वचन दिनुभयो? हालेलुया। यो वचन चाहिँ कसको लागि थियो? अब त्यो वचन चाहिँ तपाईँले अर्को ठाउँमा गएर चाहिँ तपाईँले प्रचार गर्न सक्नुहुन्छ कि हुन्न? तपाईँले त्यो कतिको आत्मा चाहिँ बढ्नु भएको छ आज त्यो सोच्नुहोस्। आज ए त्यहाँ आज धेरै छ, उम्रेको धेरै छ, एकैले जुम खोलेको खोल्नुपर्छ, परमेश्वरको राज्य आउनुपर्छ। तर तपाईँहरू जुम खोलेको जस्तै तपाईँहरू आत्मा पनि बढ्नुहोस् त्यस्तै। हालेलुया, हालेलुया है।
आमेन।
आत्मा पनि त्यस्तै बढ्नुहोस्, आत्मा पनि
आमेन।
आमेन।
हुर्किनुहोस् है। अब प्रिय मण्डली, अब यी नानी बाबुहरू एकदमै अब यो दुध खाने बालक होइन, यो समयमा त हड्डी चपाउने हुनुपर्छ। के चपाउने रे? हालेलुया,
हड्डी हड्डी।
हालेलुया।
चपाउने।
है, यो समय त हामी हड्डी चपाउनु हुन्छ प्रिय मण्डली परिवार, शैतानको हड्डी फुटाउने हुनुपर्छ प्रिय मण्डली परिवार। हाम्रो ठुल्ठुलो पास्टर बाबुहरू यो समयमा उठाइरहनु भएको छ। ठुल्ठुलो पास्टर बाबुहरू हाम्रो बिचमा हुनुहुन्न। यो समय त ओहो मैले त अब पास्टर बाबुको जिम्मेवारी बोक्नुपर्छ, मैले त पास्टर बाबुको जिम्मेवारीलाई उठाउनुपर्छ भनेर चाहिँ आज चाहिँ तपाईँहरू चाहिँ एकदमै तयारी हुनुपर्छ प्रिय मण्डली परिवारहरू, प्रिय छोराछोरीहरू। यो समयमा एकदमै तयारी, किनकि यो समयमा धेरै शैतानले धेरै धेरै चाहिँ आज शैतानले चाहिँ दुष्टले चाहिँ यी जवान छोराछोरीले कलिलो कलिलो बच्चाहरूलाई पटक पटक भाँचिरहेको छ। एकदमै परीक्षाहरू आइरहेको छ जवान छोराछोरीमाथि, एकदमै समस्याहरू आइरहेको छ विभिन्न लगाइमा खुवाइमा। आज यो चाहिँ हिँड्नुपर्ने, डुल्नुपर्ने, फेसन गर्नुपर्ने। आमामा टिकटकमा है मैले खोलेको थिएन, भर्खर एक हप्ता भयो मैले टिकटक खोलेको है। एक अनि त्यो पनि परमेश्वरले मलाई टिकटक गएर चाहिँ परमेश्वरको वचन प्रचार गर भनेर परमेश्वरले मलाई त्यो प्रार्थनामा भन्नुभएर म चाहिँ अनि टिकटकमा गएको त आमामा टिकटकमा त हाम्रो विश्वासी छोराछोरीहरू त हो परमेश्वरको आगो बाल्ला भन्दा त संसारको आगो बालिरहेको छ। संसारको चाहिँ परमेश्वरले संसारको जुवामा ननारी भन्नुपर्छ, त्यो वचन त पोलेर खाइसक्छ। ओ संसारमा गएर पो आमामा लुगा हेर्छौ भने च्यातेको कता कता छोप्ने कता देख्ने केही पनि थाहा छैन विश्वासी छोराछोरी। हालेलुया। हेर्नुहोस् त, हेर्नुहोस् त, आज कसको बदनाम, कसको चाहिँ आज चाहिँ नाम गइरहेको छ त? आज परमेश्वरको हृदय दुखिरहेको छ यो कुराले है। आज है जानुहोस्, टिकटक गर्नुहोस्, तर के त हर कुरामा जे गर तर जसो गर परमेश्वरको महिमा गर। हालेलुया, हालेलुया है। आज अनि समस्या पर्यो, बाधा आयो, हो पास्टर बाबा प्रार्थना गरिदिनु, यो होइन प्रिय मण्डली परिवारहरू। अब त आफू पनि तयार हुनु पर्यो नि। Hallelujah, praise the Lord
Amen, amen.
है। अब त आफू पनि तयार हुनु पर्यो नि प्रिय मण्डली परिवार।
आमेन।
समय थोरै छ, समय थोरै छ। रुखमा बन्चरो परिसकेको छ। जसले फल फलाउँछ त्यो राखिन्छ, जसले फल फलाउँदैन त्यो काटिन्छ। धान र भुस छुट्टिने समय आएको छ। आमोस 1:8 पदमा के भन्छ? आमोस 8:1 पदमा के भन्छ? आमोस त के देख्दैछ? मैले त पहेँलो पहेँलो पाकेको फल देख्दैछ। अनि परमेश्वरले भन्नुहुन्छ अब इजरायलीहरूको समय सकेको छ, अब अन्त्यको समय आएको छ भने चाहिँ आज त्यहाँनिर परमेश्वर बोल्नु भएको छ। अनि समयहरू सकेको छ। आज हेर्नुहोस् त, आज तपाईँ र मैले यो थोरै समय पाएको छ, आज रमाइलो गर्न होइन। हालेलुया। आज मोज मस्ती गर्न होइन, संसारको टिकटकमा रमाउन होइन, संसारको गीतहरूमा फिल्मी डान्समा आज चाहिँ नाचगान गर्न होइन, यो थोरै समय पश्चाताप गर्नलाई परमेश्वरले दिनुभएको छ। हालेलुया। हेर्नुहोस्, परमेश्वरलाई धन्यवाद, तपाईँ र म सुरक्षित छौँ। परमेश्वरलाई धन्यवाद, तपाईँ र मेरो परिवार सुरक्षित छ। मानिसको घरबार विहीन विचित्र एकदमै चाहिँ आज चाहिँ छरबस्ट भइरहेको छ। आज चाहिँ आज परिवार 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 छुटिरहेको छ। परिवार परिवार है, आमा भन्न पाएको छैन, बाउ भन्न पाएको छैन, छोरा भन्न पाएको छैन। आज परिवार परिवारहरू छुटिएको छ, भत्केको छ, बिग्रेको छ। आज यस्तो समय आउँदैछ। अनि तपाईँहरू अहिले पनि होसियार नभए कहिले होसियार हुने प्रिय मण्डली परिवारहरू? हालेलुया। अहिले पनि तपाईँहरू अब हड्डी नचपाउने भए कहिले हड्डी चपाउने हुने प्रिय मण्डली परिवार? समय थोरै छ। परमेश्वरले चाहिँ आज भुस र चामल छुट्याउँदै छुट्याउँदै हुनुहुन्छ। आज हामी भुससँगै उडेर जाने कि हामी चाहिँ चामल चाहिँ आज चाहिँ के त चामल भएर चाहिँ हामी बस्ने त भकारीमा। हालेलुया, प्रेज the Lord है। आज भुस हो भने त बढाएर फालिदिन्छ, फालिदिन्छ है। आज है तपाईँ र म चाहिँ आज कस्तो कस्तो प्रकारले चाहिँ परमेश्वरको राज्यमा अनि कस्तो प्रकारले परमेश्वरको राज्यमा चाहिँ हामी चाहिँ आज उभिँदैछौँ त? आज हामी तयारी भएको छ कि छैन? प्रेम र पास्टर बाबुले दिन प्रतिदिन वचन खुवाइरहनु भएको छ। पास्टर हामीले दिन प्रतिदिन वचनहरू खुवाइरहनु भएको छ। आज त्यो वचनले चाहिँ तपाईँ र म चाहिँ सुध्रेको छ कि छैनौँ? आज हामी चाहिँ उद्धार मात्रै पाएका छौँ कि हाम्रो जीवनमा सुधार पनि पाएको छ? यस्तोदेखि चाहिँ यो टिकटकमा, फेसबुकमा, युट्युबमा हेर्छौँ भने हाम्रो विश्वास चाहिँ हेर्नुहोस् यति धेरै खराब बाटोतिर लागिरहेको छ। संसारले के सिक्ने, संसारले औँला उठाइरहेको छ। प्रिय, संसारको मान्छे पनि कति बाटो छ, कहिले विश्वासी बाटो हुने? संसारको मान्छे पनि कति चलाक छ, यति धेरै उनीहरू बाटो छ। अनि विश्वासीहरू कहिले सिक्ने, कहिले चाहिँ विश्वासीहरू खडा हुने, उभिने त प्रिय मण्डली परिवारहरू है? कहिले हामी पवित्र जीवन जिउने त है? कहिले हामी चाहिँ तयारी हुने त प्रिय मण्डली परिवारहरू है? आज जवान भाइ बहिनीहरू है, ओहो अन्य जातिसँग बिहे गरेको छ है, जुन कुरा परमेश्वरको राज्यमा ग्रहण परमेश्वरले भन्नुभएको छ है, परमेश्वरले भन्नुभएको छ वचनद्वारा हामीलाई भन्नुभएको छैन है, त्यो काम नगर, त्यो नगर, त्यो है गलत मार्गमा नजाऊ है। त्यहाँ हितोपदेश त्यहाँनिर हामीले एकको त्यहाँ पुरै पढ्यो भने त्यहाँनिर चाहिँ है पापीहरूको सल्लाहमा नजाऊ, पापीहरूको मार्गमा नचल है, पापीहरूको चाहिँ है ठाउँमा त पाइलै नराख भनेर परमेश्वरले भन्नु रहेछ। हामीलाई त्यही पाइला राख्नुपर्छ है। अनि आज एउटा भाइको हेर्नुहोस् गवाई, त्यो भाइ साउदीमा हुनुहुन्थ्यो है, त्यो भाइ विश्वासी आर्दक, विशेष गरी आर्दक जवानहरू सुन्नुहोस् है, जवानको आर्दकबाट चाहिँ परमेश्वरको एकदमै काम हुन्छ, छुटकारा, चङ्गाई अनि विभिन्न आत्मा हृदय परिवर्तन हुने आर्दक जवान छोराछोरीहरूलाई चाहिँ अझ शैतानले लडाउनु खोजिरहेको छ। आर्दक जवान आज त्यो आर्दक है परमेश्वरको प्रशंसा गर्ने छोराछोरी एकदमै होसियार, प्लिज होसियार, संसारको कुरालाई नखोज्नुहोस्, स्वर्गको कुरालाई खोज्नुहोस्। संसारको थोकले परमेश्वरको राज्यलाई ल्याउँदैन, संसारको थोकले परमेश्वरको महिमा हुँदैन। आज स्वर्गको तलको कुरा होइन, माथिको कुरालाई खोज्ने गर्नुहोस् प्रिय मण्डली परेर, माथिको कुरालाई खोज्ने गर्नुहोस्, तलकोलाई फेसनलाई होइन, तलको मोज मजालाई, तलको त्यो त्यही है चाहिँ यह कुरालाई खोज्ने होइन, माथिको परमेश्वरको राज्यलाई चाहिँ खोज्ने गर्नुहोस् प्रिय मण्डली परिवारहरू। आज हेर्नुहोस् त्यो आशिष भाइ नाम है साउदीमा हुनुहुन्थ्यो त्यतिखेर, म कुवेतमा थिएँ त्यतिखेर। हेर्नुहोस् भाइले प्रार्थनाको विषय राख्यो अनि प्रार्थनामा चाहिँ मलाई प्रभुले सबै देखाउनु भयो। उसको जीवनमा चाहिँ उसले पश्चाताप धेरै गर्नुपर्ने, उसले चाहिँ परमेश्वरलाई हृदय उसले ऊ चाहिँ परीक्षामा परेको भने परमेश्वरले देखाउनु भयो। अनि हो नाना तपाईँले भन्नुभएको सही हो, म पश्चाताप हुन चाहन्छु। उसले घोडा टेक्यो अनि के भएको चाहिँ भनेर सोद्धा चाहिँ आज उसले चाहिँ के त, उसले चाहिँ संसारिक केटीसँग बिहे गरेर ऊ आर्दक एकदमै असल आर्दक केटीको कारणले ऊ विदेश गएको रहेछ। अनि आज चाहिँ एकदमै मण्डलीको आर्दक, मण्डलीको पुलपेटमाथि बसेर परमेश्वरको महिमा गर्ने छोरा त्यो आशिष भाइ त्यहाँ चाहिँ अनि अन्य जाति है, अन्य जातिसँग बिहे गरेर मन्दिरमा, त्यही पनि हेर्नुहोस् कस्तो डरलाग्दो कुरा हेर्नुहोस्, मन्दिरमा बिहे गरेर अनि चाहिँ आज त्यहाँ कति झमेलामा परेर ऊ चाहिँ साउदी गएछ है, साउदीमा। अनि साउदीमा गएर पनि ऊ गएको चाहिँ 2 महिनामा बिमारी भएर थला परेर हस्पिटलमा त ऊ त पुरा बिमारी है, हस्पिटलमा 1 महिनामा बिमारी पऱ्यो, 1 महिना थला पर्नु पर्यो, उसको पेटहरू चिरेको अरे, पेटहरू चिर्नु पर्यो, 1 महिना थला पर्यो। अनि उसको काम पनि केही पनि सबै सबै उसलाई कामबाट निकालेर ऊ अहिले नेपाल आएको छ। अनि नेपालमा त्यो श्रीमतीले पनि छोडिदिएको छ। हेर्नुहोस् त कस्तो डर लाग्छ, त्यो केटीले पनि उसलाई छोडिदिएको छ। अहिले ऊ एक्लो अहिले यहाँनिर चाहिँ सामाकोसीतिर हिँडिरहेको छ एक्लै अहिले। हेर्नुहोस् त कस्तो डरलाग्दो कुरा। त्यस कारणले प्रिय मण्डली, शैतानले भत्काउन खोज्छ। योसेफको जीवनमा हेर्नु शैतानले कतिपल्ट भत्काउन खोजेको छ। हालेलुया। योसेफको जीवनमा पनि हेर्नु शैतानले कतिपल्ट भत्काउनु खोजेको छ, कतिपल्ट बिगार्नु खोजेको छ। योसेफ के त परमेश्वरको सच्चा, आज बच्चैदेखि मान्छेले भन्छ नि, यो बच्चाले त कसरी अगमबानी गर्छ, बच्चाले त कसरी चलाउँछ परमेश्वर, होइन, परमेश्वरले चाहनु भर्खर जन्मेको बच्चालाई पनि चलाउँछ है, चलाउँछ। अनि योसेफको जीवनलाई हेर्नुहोस्, योसेफको जीवनलाई परमेश्वरले ठुलो, परमेश्वरको ठुलो योजना योसेफको जीवनमाथि थियो। आज चाहिँ है, आज 12 दाजुभाइमाथि योसेफलाई परमेश्वरले चुन्नुभयो। हो योसेफको जीवनबाट परमेश्वरको महिमा हुन्छ भन्ने कुरा शैतानलाई अघिबाट थाहा थियो। कदम कदममा शैतानले कति फलो गरेको छ योसेफको जीवनमा हेर्नुहोस्। अनि योसेफ कति होसियारी होसियार, म त परमेश्वरको के त परमेश्वरलाई महिमा गर्ने छोरा हो। हालेलुया। तपाईँहरू सबैले भन्नुहोस्, म त परमेश्वरको महिमा गर्ने छोरा हो। हालेलुया, हालेलुया है, म त परमेश्वरको भक्ति गर्ने छोरा हो, मैले गलत कदम उठाउनु हुँदैन भनेर योसेफ चाहिँ आज चाहिँ कदम कदममा जोगिन्थ्यो, कदम कदममा होसियार बस्थ्यो। आज खै हाम्रो छोराछोरी होसियार भएको, म त टिकटक बनाउनुपर्छ, म त फेसन लाउनुपर्छ, म त आज घुम्न जानुपर्छ, 5 मिनट म प्रार्थना गर्न पर्दैन। खै आजको खै विश्वासी, आज खै छोराछोरी। हालेलुया है। तपाईँ र म त के त 1 कोरिन्थी 6:19 पद अनुसार पवित्र के त आत्माको मन्दिर है। अनि यो मन्दिरहरू चाहिँ परमेश्वरको सिंहासनमा सजाउने हामी त सजावटहरू हो है। आज के त संसारलाई पो सजाइरहेछ हामीले त, विश्वासीहरू संसारलाई सजाइरहेको छ। हालेलुया है, प्रेज the Lord. परमेश्वरलाई महिमा होस्। प्रिय मण्डली परिवारहरू, प्रिय छोराछोरीहरू, हेर्नुहोस् समस्याको दिन यो नजिकै छ, परीक्षाको दिन नजिक छ। येशू ख्रीष्टले भन्नुभयो परीक्षामा नपर। येशू ख्रीष्ट स्वयं कति प्रार्थना गर्नुहुन्थ्यो, कति घोडा टेक्नुहुन्थ्यो, प्रार्थना गर, परीक्षाको दिन नजिक छ, प्रार्थना गर भनेर परमेश्वर बारम्बार वचनद्वारा बोलिरहनु भएको। तर पनि हाम्रो विश्वासीलाई निन्द्रा लाग्छ। के लाग्छ रे? हालेलुया, हालेलुया। कसैले बोलिदिनुहोस् न,
आमेन, हालेलुया।
हाम्रो विश्वासीलाई के त 5 मिनट प्रार्थना गर्न,
हालेलुया, हालेलुया।
हालेलुया।
हाम्रो विश्वासीलाई 5 मिनट प्रार्थना गर्न निन्द्रा लाग्छ।
निन्द्रा लाग्छ, निन्द्रा।
हाम्रो विश्वासीलाई 5 मिनट प्रार्थना गर्न के त निन्द्रा लाग्छ, शरीरमा आलस्यता आउँछ। अह मलाई त सिरियल हेर्नुपर्छ, अह मलाई त टिभी हेर्नुपर्छ, मेरो सिरियल छुटिसकेको छ। तर परमेश्वरलाई प्रार्थना, अह परमेश्वरसँग प्रार्थना बस्न अह मन छैन हाम्रो विश्वासीहरूलाई चाहिँ। अनि कसरी आशिष आउँछ त जीवनमा, कसरी चाहिँ मण्डलीमा आशिष आउँछ त? हालेलुया, प्रेज the Lord है। त्यस कारणले गर्दा प्रिय जवान छोराछोरीहरू, यो समयमा एकदमै यो समयमा संसारको कुराहरूबाट अलग बस्नुहोस्। एकदमै संसारले चाहिँ आज संसारले चाहिँ हाम्रो जीवनलाई खालि पाप गर्न मात्रै ढकाल्छ, पाप गर्न ढकाल्छ। किनभने यो शरीर चाहिँ माटोले बनेको कारणले गर्दा, आज पृथ्वीको माटोले बनेको कारणले गर्दा अनि यो शरीर चाहिँ माटोमै मिल्न खोज्छ। तर परमेश्वरको आत्माले अह त चाहिँ मेरो भनेर परमेश्वरले हामीलाई अघिबाट अलग पारिसक्नु भएको छ। हालेलुया, हालेलुया है। अनि त्यसरी हामी परमेश्वरको अनि यो हामी आत्माहरू चाहिँ यो माटोले बनेको शरीर पृथ्वीको माटोले बनेको कारणले गर्दा हामी चाहिँ खालि यस्तो के अरे संसारमै ढल्न खोज्छ, संसारमै सुत्नु खोज्छ। तर है, तर हामी के त संसारमा सुत्नु हुँदैन। हालेलुया। संसारमा हामी ढल्न हुँदैन। प्रिय मण्डली परिवारहरू, हाम्रो जवान छोराछोरीहरू आमाको निम्ति प्रार्थना गर्ने छोराछोरी हुनुहोस्, आज मण्डलीको निम्ति प्रार्थना गर्ने छोराछोरी हुनुहोस्, बिमारीको निम्ति प्रार्थना गर्ने छोराछोरी हुनुहोस्।
आमेन।
आज सिन्धुपाल्चोकमा त्यस्तो अनिष्ट भइरहेको छ, उहाँहरूको निम्ति प्रार्थना गर्ने छोराछोरी हुनुहोस्।
आमेन।
हालेलुया, प्रेज The Lord है, प्रेज the Lord.
आमेन।
समय
आमेन।
आमेन।
धेरै गयो कि क्या हो?
Amen, amen. Praise the Lord.
समय धेरै गएको हो? समय धेरै गएको हो?
होइन पास्टर मम्मी, ठिक छ, ठिक छ।
हुन्छ, हामी याकुब 1:19 पदलाई हामी हेर्नेछौँ ल। कसरी पढिदिनुहोस् त, बेस गरेर पढिदिनुहोस् है, सबैको पर परसम्म सुन्ने गरी पढिदिनुहोस् त। याकुब 1
19 पदमा लेखेको छ, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनुमा धिमा हुनुपर्छ। आमेन।
आमेन, आमेन है, Praise the Lord.
Hallelujah.
अनि साँच्चै नै यहाँ चाहिँ रिसको कुराहरू छ, हामी विश्वासीहरू चाँडै रिसाउँछ है। हामी विश्वासीहरू चाहिँ के झनक झनक रिसाउँछ है, चाँडै, कसैले केही भन्नै हुँदैन है, करेन्ट आइहाल्छ। रिस चाहिँ के त संसारबाट आएको छ है। अनि रिसले चाहिँ के त आज परमेश्वरको राज्य लिएर आउँदैन। हामी चाहिँ के त नम्र हुने जातिहरू। हालेलुया। हामी चाहिँ के त नम्र हुने जातिहरू है। नम्र हृदयले चाहिँ के त धार्मिकतालाई लिएर आउँदछ। हालेलुया। नम्र हृदयले चाहिँ के त अधिकार गर्दछ। मत्तीको पुस्तकमा छ है, मत्ती 5 देखि त्यहाँ पढ्नुभयो भने नम्र हृदय हुनेले चाहिँ अधिकार गर्दछ। हालेलुया है। हाम्रो विश्वासीहरू चाहिँ के त, हाम्रो विश्वासीहरू चाहिँ झनक झनक अह भनेर चाहिँ आमाले भन्दाखेरि पनि रिसाउने, बाबाले भन्दा नि रिसाउने, पास्टरले भन्दा नि रिसाउने, झनक झनक रिस चाहिँ गर्छ है, रिस चाहिँ गर्छ। तर के भन्छ यहाँ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकतालाई ल्याउँदैन। हालेलुया है। अझ मानिसको रिसहरूले चाहिँ के त धार्मिकतालाई ल्याउँदैन। प्रिय मण्डली परिवारहरू, यहाँ के त आज जवान छोराछोरीहरूमा धेरै रिसहरू आइरहेको छ कि देख्छु कि म है। जवान छोराछोरीहरू रिसलाई एकदमै कन्ट्रोल गर्नुहोस् छोराछोरीहरू है। हाम्रो नानी बाबुहरू भर्खर उम्रिँदै हुनुहुन्छ विश्वासमा है। एकदमै रिसलाई चाहिँ एकदमै कन्ट्रोल गर्नुहोस्। योसेफ जस्तो, योसेफ भन्दा योसेफ कति आदरणीय छ। हालेलुया। योसेफलाई हेर्नुहोस्, बच्चैदेखिबाट कति नम्र स्वभावको योसेफ। आज हेर्नु त योसेफ अर्काको घरमा, आज पोतिफरको घरमा आज नोकर बसेर है, नोकर बसेर उसलाई अरूले चाहिँ आज त्यो पोतिफरले खाएको त्यो छोडेको त्यो खान्थ्यो। अहिले हामीले कसैले छोडेको खान्छ? खाँदैन। हामीलाई त के भन्छ है, पिज्जा चाहिन्छ, 65 चाहिन्छ है, के के खानेकुराको नाम पनि भिआइपी खाना चाहिन्छ। हेर्नुहोस् त योसेफको जीवन कति राम्रो, हेर्नुहोस् त। आज योसेफको जस्तो जीवन हाम्रो जीवन छ त? हामी त है योसेफले हेर्नु त अर्काको घरमा नोकर बसेर, अर्काको घरमा काम गर्न बसेर आज नम्र भएर, कति आदरणीय भएर, आज चाहिँ परमेश्वरको अधीनमा बसेर, परमेश्वरको उपस्थितिमा हरदम बसेर योसेफ हेर्नु त आज के त योसेफ त्यही ठाउँको राजा भएको छ। हालेलुया, हालेलुया। मिश्र देशलाई चाहिँ राज्य गरेको छ, मिश्र देशमाथि अधिकार गरेको छ, मिश्र देशमाथि हुकुम चलाएको छ। प्रिय मण्डली परिवारहरू, हाम्रो विश्वासीहरू रिस गर्छ अनि चाहिँ राहा गर्छ हाम्रो विश्वासीहरू, अनि कहाँबाट अधिकार गर्ने, कहाँबाट चाहिँ राज्य परमेश्वरको चलाउने, झन् फुट्दै पो जान्छ। हालेलुया। है, आज जस्तो सुकै परिस्थितिमा पनि हामी चाहिँ धैर्य धारण गर्न सिक्नुपर्छ। प्रिय विश्वासी परिवार छोराछोरीहरू है, विशेष गरेर म छोराछोरीलाई भनिरहेको छु, नानी बाबु जवान छोराछोरीहरू देख्दा एकदमै माया लाग्छ, म एकदमै माया गर्छु म जवान छोराछोरीहरूलाई है। आज साँच्ची नै आज म मेरो जवानी, म पनि जवानमा हुँदाखेरि, जवान अवस्थामा हुँदाखेरि म पनि कति स्टाइल गर्थेँ, म त अलिक व्यर्थ लाग्छ त्यो कुराहरू। परमेश्वरलाई जब चिनिसकेपछि आमामामा है कस्तो कस्तो लुगा लाउने, आमामा नक्कल पानी कति पो नक्कल आउँदो रहेछ है येशूको नाममा त, त्यो शैतानले कति पो नक्कल गर्न सिकाउँदो रहेछ है। तर हामी परमेश्वरलाई चिनेको मानिसहरू, परमेश्वरलाई छोरा, परमेश्वरलाई चाहिँ आज चाहिँ चिनेको, परमेश्वरमा उद्धार मुक्ति पाएको, परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरमा उद्धार अनि सुधार पाएका छोराछोरीहरू आज संसारको ढाँचामा नचल, संसारको थोकहरूमा नभुल। रोमी 12 आज चाहिँ 2 पदमा भन्छ संसारको ढाँचामा नचल। आज साँच्ची नै अनि 1 तिमोथी त्यहाँनिर 2:9 तिर तपाईँले हेर्नुहुन्छ भने आज चाहिँ स्त्री जातिहरूले चाहिँ आज स्वभावको है भद्र भला एकदमै स्वभावपिलो आज्ञाकारी भएर चाहिँ हिँड भनेर त्यहाँ चाहिँ स्वभावकारी पहिरन लगाऊ है। आज चाहिँ स्वभावकारी चाहिँ कपडाहरू पहिर भनेर चाहिँ आज चाहिँ परमेश्वरको वचनले हामीलाई भन्नु भइरहेको छ। तर अह मान्दैन है, पैसा होस् नहोस् आमा मलाई चाहिँ त्यो 10,000को लुगा चाहियो चाहियो छोराछोरीलाई है। बाबुआमासँग बिचार पैसा होस् नहोस् अह मलाई त्यो लुगा चाहियो। योसेफले त्यस्तो भने प्रिय मण्डली परिवारहरू, योसेफ हेर्नुहोस् त, योसेफले छोडेको फालेको लुगा बटुलेर लाउँथ्यो। हालेलुया, प्रेज the Lord. हेर्नुहोस् त, योसेफले आज छोडेको अनि फालेको टालेको लुगाहरू लाउँथ्यो। प्रिय मण्डली परिवारहरू, आज हाम्रो विश्वासीहरू त अह आमासँग छ कि छैन, लकडाउनमा पैसा, अह आमासँग 5,000 चाहियो, बाउसँग 10,000 चाहियो, चाहियो भने चाहिँ चाहियो चाहियो। तर प्रिय मण्डली परिवारहरू, छोराछोरीहरू आज फेसनले, संसारको थोकले, संसारको कुराहरूले यो त एकछिनको लागि हो, यो त क्षणिकभरको लागि हो। प्रिय मण्डली, यो हाम्रो आत्मा त अनन्तको लागि छ। यो आत्मा चाहिँ हामी कसरी बचाउने त प्रिय विश्वासी छोराछोरीहरू, हाम्रो आत्मा चाहिँ कसरी तयार बन्ने? हामी शरीरको कुराहरू मात्रै सोध्छौँ है, शरीरको कुराहरू मात्रै सोध्छौँ। यो शरीरलाई चाहिँ कसरी राख्ने, यो शरीरलाई चाहिँ कसरी पहिरिने, कुन स्टाइलले लाउने, कुन प्रकारले, कुन डिजाइनले लुगा लगाउने, आज हामी शरीरको कुराहरू मात्रै सोध्छौँ। अनि यो आत्मालाई चाहिँ कसरी सिँगार्ने, आत्मालाई कसरी तयार पार्ने, आत्मालाई कसरी बुट्टा भर्ने, यो आत्मालाई चाहिँ कसरी हामी चाहिँ तयार पार्ने भन्ने कुरा आज अह त्यो चाहिँ सोध्दैन विश्वासीहरूले प्रिय मण्डलीबाट। तर अब हामी चाहिँ प्रिय मण्डली अन्त्यको समयमा चाहिँ आत्मालाई हामी चाहिँ परमेश्वरको वचनले, परमेश्वरको आज्ञाले चाहिँ हामी सिँगार्नु पर्छ। Hallelujah, hallelujah, praise the Lord है। अनि म यही नै उत्साह दिन चाहन्छु यो समयमा मेरो भाइ बहिनीहरू, विशेष गरेर आर्दक जवान छोराछोरीहरू, आर्दक जवान छोरी एकदमै तपाईँहरू आत्मा तयार भयो ताकि शैतानले लडाउने होइन, शैतानलाई चाहिँ लडाउने हुनुहोस् प्रिय मण्डली पऱ्यो, शैतानलाई चाहिँ त्यसको शिर कुच्याउनुहोस् प्रिय मण्डली परेर है। अनि आज जवान छोराछोरी आर्दक भाइहरू चाहिँ आज विभिन्न चाहिँ ट्याप खाएर हिँडेको छ अहिले यहाँनिर काठमाडौँमा देखिरहेको छु मैले है। अनि आर्दक पहिलाको पुलपेटमा उभिने छोराछोरी आज यस्तो प्रकारले बिग्रिरहेको छ प्रिय मण्डली प्रभु। आज साँच्चै नै परीक्षामा नपर, यो समय परीक्षाको घडी हो। हालेलुया।
यो समय चाहिँ परिस्थितिभित्र छौँ हामी, यो एकदमै कठिनाई परिस्थितिभित्र यो घडी परीक्षा, यो परीक्षाबाट हामी पार गर्नुपर्छ प्रिय मण्डली परिवारहरू। हालेलुया। यो परीक्षाबाट हामी निक्लिनुपर्छ प्रिय मण्डली परिवारहरू। यो परीक्षामा बसेर झन् हामी चाहिँ कष्ट दुःख भोगेर होइन, यो परीक्षामा हामी चाहिँ के त प्रार्थना घोडा टेकेर परमेश्वरसँग नजिक रहेर हामी चाहिँ प्रार्थना गर्नुपर्दछ प्रिय मण्डली परिवारहरू। यो लकडाउन परमेश्वरले हामीलाई त्यसै दिनुभएको छैन। यो लकडाउन चाहिँ परमेश्वरले हामीलाई चाहिँ उहाँसँग समय बिताउनको निम्ति, उहाँलाई महिमा दिनको निम्ति, उहाँसँग दोहोरो बातचित गर्नको निम्ति परमेश्वरले हामीलाई यो लकडाउन दिनुभएको छ। अनि साँच्चै नै आज नोहाकोमा हेर्छौँ भने, आज एलियामा हेर्छौँ भने, आज एलिया है नोहा चाहिँ त्यहाँनिर आज चाहिँ 40 दिन 40 रात पानी पर्दा ऊ लकडाउनमा चाहिँ परेको थियो। अनि त्यो डुङ्गामा चाहिँ ऊ कसरी चाहिँ आज चाहिँ प्रार्थना गरेर परमेश्वरसँग दिन रात पुकार गरेर ऊ परमेश्वरसँग समय बिताउँथ्यो। अनि त्यो परीक्षाबाट ऊ बाहिर निक्लेको छ। हालेलुया, हालेलुया है। आज तपाईँ र म पनि यो परीक्षाबाट बाहिर निक्लिनुपर्छ। आज एलियाको चाहिँ हेर्छौँ भने एलियालाई यति लखाटेको थियो, यति लखाटेको थियो त्यहाँको शत्रुहरूले। अनि एलिया चाहिँ के त कर्नेल डाँडामा, ओ म त अब चाहिँ म त सिद्धिन्छु होला, अब चाहिँ मर्छ होला प्रभु, म त मर्छ होला भन्दा एलिया कर्नेल डाँडामा गएर अनि त्यहाँ सास फेर त्यहाँ लकडाउनमा चाहिँ खाना पनि छैन, भोग त्यहाँ केही पनि छैन, त्यहाँ चाहिँ डाँडामा ऊ चाहिँ आफ्नो चाहिँ के त त्यहाँनिर के त जीवन आफ्नो आत्मा त्यहाँ बचाइरहेको छ, लुकिरहेको छ। अनि त्यहाँ चाहिँ ऊ प्रार्थना गरेको छ, ल प्रभु अब के गर्ने, अब त म त मार्छु होला यिनीहरूले मलाई, प्रभु म के गर्ने, ऊ प्रार्थना त्यहाँ लकडाउनमा परेको छ प्रिय मण्डली। अनि साँच्चै नै आज उसले उसको एलियाले प्रार्थना गर्यो, एलियाको प्रार्थना सुनेर परमेश्वरले स्वर्गदूतहरू पठाउनु भएको उसको उद्धार गर्नको निम्ति। हालेलुया है। आज त यो लकडाउनभित्र छौँ, आज हामी परिस्थितिभित्र छौँ, समस्याभित्र छौँ, बाधाहरूभित्र छौँ, तर के त अब यो लकडाउनभित्र हामी चाहिँ के त परमेश्वरसँग प्रार्थना गरेर परमेश्वरसँग जसरी एलियाले गरेको थियो, जसरी चाहिँ आज चाहिँ के त नोआले गरेको थियो, आज हामी चाहिँ के त प्रार्थना गरेर यो समस्याहरूको बारलाई भत्काउँदै, यो समस्याको बारहरूलाई चाहिँ तोड्दै हामी चाहिँ के त हामी चाहिँ निक्लिनुपर्छ। हालेलुया, प्रेज the lord है। अनि प्रिय जवान छोराछोरीहरू है, एकदमै आर्तक जवान छोराछोरीहरू एकदमै आत्मा तयार बस्नुहोस्, आत्मालाई जाँच्नुहोस्, आत्मालाई जाँच्नुहोस्। आज आफ्नो आत्मालाई तयार पार्नुहोस् परमेश्वरको वचनले, विश्वासले है। आज आफ्नो आत्मालाई सिँगार्नुहोस्, आज शरीरलाई होइन है। शरीरलाई शरीर त नष्ट भएर जान्छ, अनि आफ्नो आत्मालाई सिँगार्नुहोस् प्रिय मण्डलीहरू। आज तपाईँहरू म यो पनि भन्न चाहन्छु, कसैको तपाईँ आज यो के त हामी मण्डलीकोमा बसेर मण्डलीभित्र बसेर त्यो गरेको सेवालाई मात्रै सेवा भन्दैन, आज यो जुममा पनि हाम्रो सेवा भइरहेको छ। अनि जुममा पनि परमेश्वरको उपस्थिति हुँदछ है। अनि किनभने जहाँ चाहिँ एक वा दुईजना गरेको मेरो
म्युट भयो पास्टर न्यामाको।
पास्टर यहाँको म्युट भयो
कतिजना लडेको जुममा मैले
तपाईँको म्युट भयो।
ल।
देखिरहेको छु। अनि कतिजना चाहिँ के त आज चाहिँ फेसनमा आइरहेको मैले देखिरहेको छु। छोराछोरीहरू, छोरीहरू, प्रिय छोरीहरू पनि एकदमै आज पास्टर बाउको अगाडि, दादा भाइहरूको अगाडि एकदमै एकदमै आज स्वभावकारी भएर असल परमेश्वरको हामी दासी पो हो त, सानो तिनो हो त, हामी परमेश्वरको स्वर्गीय सेवकहरू पो हो त। संसारको सेवकहरू त कस्तो तयार भएर आउँछ हेर्नुहोस् त। ओहो, त्यो हस्पिटलको नर्सहरू हेर्नुहोस् त, उनीहरू हामी त स्वर्गको डक्टरहरू झन्। हालेलुया।
आमेन।
उनीहरू त संसारको डक्टरहरू, हामी त स्वर्गको डक्टरहरू।
हालेलुया।
उनीहरूले चिर्छ फाड्छ, तर हामीले त के त चिर्नु पनि पर्दैन, फाड्नु हामी त प्रार्थनाले निको हुँदछ। हालेलुया है।
आमेन।
हामी त स्वर्गको, हामी झन् डक्टर, अनि स्वर्गको हामी चाहिँ के त अनि चाहिँ हामी सेविकाहरू कस्तो हुनुपर्छ त है। हामी हेर्नुहोस् कति कति राम्रो राम्रो मिनिस्टरहरू छ। अहिले त मिनिस्टरहरू पनि के हो के हो, एकदमै एकदमै चाहिँ लापरवाही, एकदमै लापरवाही संसारको फेसनमा चलिरहेको छ। अनि के अरे आराधना गर्न जान्छ फुल बेडमा यति झाँक्रा फिजाएर केही पनि लाउँदैन, सल पनि छैन, केही पनि छैन, अनि पुरा लाइट फ्लास गरिरहेको हुन्छ। कसको बेजत? संसारको मान्छेलाई हेर्नुहोस् त, पण्डितको अगाडि आहो कस्तो मजाले आधा साडी चोलो लगाएर, ओहो त्यो के अरे यो शिरमा ढाकेर हेर्नुहोस् त, संसारले त्यही भएर त संसारले जितिरहेको छ। अहिले विश्वासीहरू बङ बङ लडिरहेको छ, त्यही भएर संसारले जितिरहेको छ कि विश्वासीहरू बङ बङ पछाडिरहेको छ, पछाड्छ, अझ पनि तयार भएर पनि कति पो पछाड्छ। तर प्रिय विश्वासीहरू, प्रिय छोराछोरीहरू, अहिले यो समयमा सही संसारलाई पछाड्ने हुनुपर्छ। हालेलुया
आमेन।
है, शैतानलाई पछाड्ने हुनुपर्छ। प्रिय विश्वासीहरू आज्ञाकारी भएर है, आज्ञा पास्टरनी आमा हुनुहुन्छ, आज्ञाकारी भएर एकदमै छोरीहरू है असल प्रकारले आज जहाँ जहाँ कि परमेश्वरको उपस्थिति छ, जहाँ परमेश्वरले हेर्दाखेरि पनि हेर्नु हुँदाखेरि ओहो मेरो छोराछोरी कति आज्ञाकारी भएर बसेको, हालेलुया, कति महिमा। अनि त्यो ठाउँमा छुटकारा आउँछ, अनि त्यो ठाउँमा चाहिँ ठुलो काम हुन्छ। जुममा पनि जुन ठाउँमा परमेश्वरको आदर गर्दैन त्यो ठाउँमा परमेश्वर आउनुहुन्न नि फेरि। त्यो चाहिँ के त, त्यो त्यत्तिकै त्यो के अरे एउटा देखावटी सेवकाई हुन्छ है। त्यो चाहिँ एउटा बोडाले फालेको त्यो के भन्छ, त्यो कसिङ्गर जस्तो हुन्छ है। आज जब परमेश्वरले चाहिँ सबै कुरालाई हेर्नुहुन्छ, सबै कुरा हेर्नुहुन्छ नि परमेश्वरले, हो कि भन्नुहोस् त?
Amen. Amen.
सबै लगाई खुवाई सबै कुरा यहाँ भनिरहेको छ। के अरे 1 कोरिन्थी है, त्यहाँ चाहिँ 3:19 पदमा, 6:19 पदमा भनिरहने तिम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो, अनि शरीरले पनि के त परमेश्वरको महिमा गर्दछ। हालेलुया। यो शरीरले पनि परमेश्वरको महिमा हुँदछ, हाम्रो लगाइले पनि परमेश्वरको महिमा हुँदछ।
Amen.
अनि जहाँ चाहिँ आज्ञाकारी भएर परमेश्वरलाई प्रशंसा दिइरहेको हुन्छ, जहाँ चाहिँ आज्ञाकारी भएर परमेश्वरलाई महिमा दिइरहेको हुन्छ, परमेश्वर त्यस ठाउँमा आउनुहुन्छ। हालेलुया। परमेश्वरको उपस्थिति त्यस ठाउँमा हुन्छ, अनि त्यो ठाउँमा चाहिँ बन्धन चुटिन्छ। हालेलुया। त्यो ठाउँमा चाहिँ ठुलो ठुलो महिमाको काम हुन्छ, त्यो ठाउँमा होली स्पिरिटले भरिन्छ, त्यो ठाउँबाट अनि जवान छोराछोरीहरू परिवर्तन भएर जान्छ। प्रिय मण्डली परिवारहरू चेन्ज भएर जान्छ, उसको जिउने स्टाइल, शैली, बोली सबै त्यो जुमबाट जुन ठाउँमा बस्यो त्यो ठाउँबाट ऊ परिवर्तन, ऊ अर्कै नयाँ मान्छे भएर जान्छ प्रिय मण्डली परिवारहरू। अनि त्यस्तो खालको स्वभाविलो आज सङ्गति होस्, त्यस्तो खालको सङ्गति परमेश्वरले चाहनुहुन्छ। हालेलुया, हालेलुया।
Amen.
त्यस्तो खालको सङ्गति परमेश्वरले अनि मन पराउनुहुन्छ प्रिय मण्डली परिवारहरू।
Amen.
अनि म यही भन्न चाहन्छु है, समय धेरै गइसकेको जस्तो छ, म यही भन्न चाहन्छु मेरो जवान भाइ बहिनीहरू है, साँच्ची नै आजको यो समयमा एकदमै एकदमै आत्मामा तयारी भइदिनुहोस्, एकदमै आत्मामा तयारी भइदिनुहोस्। किनकि धेरै धेरै यो अब यो समयमा परमेश्वरको राज्य यो पुस्ताले लिएर आउँछ भन्ने कुरा शैतानलाई थाहा छ, अनि विभिन्न कुराले ढलाउन खोज्छ। आज भनै लाज लाग्छ मलाई, म अन्तिम कुरा भनिहालेँ, भनै लाज लाग्छ। टिकटक पल्टाउँदै थिएँ है, म त टिकटकमा लाइभमा परमेश्वरको वचन प्रचार गर्दै थिएँ है, अनि त्यहाँनिर टिकटक पल्टाउँदै पास्टर बाबु हुनुहुन्छ, म नाम भन्दिनँ है, आमामा उहाँ त पुरा टिकटकमा हेर्नुहोस्, पास्टर बाबु हेर्नुहोस् है, सबै त नहोला हेर्नुहोस्, तर होसियार हामी त के त अब आत्माको जाँच पनि गर्नुहुन्छ, सबै चाहिँ एउटै हुँदैन नि फेरि, आत्माको जाँच पनि गर्नु सबै के त अहिले यो समयमा अन्त्यको समयमा को कस्तो को कस्तो आइरहेको छ, हामी चाहिँ त्यही भएर त म जवान छोराछोरीलाई भन्छु एकदम हड्डी चपन हुनुहोस् भन्छु त म, एकदम हड्डी चपन हुनुहोस् भन्छु म जवान छोराछोरीलाई, कस्तो कोही कस्तो अब हेर्नुहोस् त पुरा उहाँ पास्टर हुनुहुन्छ है, पास्टर लेखिरहेको छ त्यो टिकटकमा नाम प्रोफाइलमा, आमा यस्तो यस्तो भयानक खतरनाक यस्तो फोहोरी गीतहरू त्यो टिकटकमा हालिरहनु भएको छ। हेर्नुहोस् त, पास्टर हो त, उसले के शिक्षा दिन्छ त आफ्नो विश्वासीलाई है, उसले के प्रचार गर्छ त विश्वासीलाई? हेर्नुहोस् त्यस्तो कुराहरू आज चाहिँ त्यही भएर है उहाँको पनि गल्ती नहोला, किनकि शैतानले कति कति कला चल्छ थाहा नै छैन, बाउ बाउ ढाल्छ। आज साउललाई त चलायो शैतानले, साउल कति राम्रो परमेश्वरको आज्ञाकारी छोरा थियो है, तपाईँले पढ्नु भएको छ नि है, अनि कति राम्रो आज्ञाकारी छोरा थियो, पछि दाउद कति दाउदमाथि खनेको छ, ईर्ष्या डाहा आएको छ माथि है। अनि त्यस कारणले गर्दा आज त्यो शैतानको परीक्षाहरूमा नपरौँ प्रिय मण्डली परिवारहरू, छोराछोरीहरू एकदमै यो समयमा आज्ञाकारी भएर अगाडि बढौँ, परमेश्वरको राज्य ल्याउनुपर्छ, ठुल्ठुलो काम गर्छ। परमेश्वरले भन्नुहुन्छ यूहन्ना 14:14, तिमीले त मैले भन्दा ठुल्ठुलो काम गर्नेछौ भने त ए जवान छोराछोरीहरू अब त ठुल्ठुलो काम गर्नुपर्छ। एलियाले चाहिँ पानी नपर भन्दा पानी पर्नु हुँदैन, एलियाले चाहिँ पानी पर भन्दा पानी पर्नुपर्छ, एलियाले चाहिँ आगो झर भन्दा झर्नुपर्छ। हालेलुया। एलियाले चाहिँ टुटेको हड्डी चाहिँ जोड भने जोडिनुपर्छ, एलियाले चाहिँ मरेको मान्छे उठ भन्दा उठ्नुपर्छ यो जवान छोराछोरीहरू। हालेलुया। कहिले अब कहिले कहिले तयार हुने, कहिले हुने अब है यो समय थोरै छ। अब पनि जवान छोरीको लागि प्रार्थना गर्दै प्रार्थना होइन, आफ्नो विश्वासले आफै निको हुने हो। पास्टर बाउ प्रार्थना गर्दैन, पास्टर आमा प्रार्थना गर्दैन, आफ्नै विश्वासले आफै निको हुने, आफै चङ्गाइ हुने हो, आफ्नो हाम्रो प्रार्थनाले होइन, आफ्नै विश्वासले निको हुने। हालेलुया, हालेलुया है। अनि त्यहाँनिर त आज कप्तानको जस्तो विश्वास हाम्रो विश्वासमा हुनुपर्छ। उसले देखि उ गरेछ नि त्यत्तिकै विश्वासको भरमा तपाईँले भनिदिनुहोस् हुन्छ भनेर उसले विश्वासको भर कप्तानको जस्तो हाम्रो विश्वास हुनुपर्छ। प्रिय मण्डली पर जवान छोराछोरीहरू आज एकदमै आज कति धेरै प्रार्थनाको विषय आउँछ, यति धेरै प्रार्थनाको विषय आउँछ। मलाई यो भयो, मलाई त्यो भयो, रातभरि हामी रातभरि 2, 12, 1 बजेसम्म है। हाम्रो यहाँ पावल भाइ हुनुहुन्छ, मेरो भाइ हुनुहुन्छ, मोरङबाट आउनुभएको छ। पावल भाइलाई थाहा छ, हामी रातभरि सुत्दैनौँ, यति प्रार्थनाको विषय आउँछ, यति रातभरि यस्तो भयो, टाउको दुख्यो, पेट फेरि को भन्दा विश्वासी नै। अनि विश्वासी मात्रै, विश्वासीलाई मात्रै सुसमाचार सुनाएर होइन कि हामी चाहिँ। हालेलुया। विश्वासीलाई मात्रै यो समय त हड्डी चपाउने विश्वासी हुनुपर्ने, यो समय त विश्वासीलाई मात्रै यो त सुसमाचार सुनाइरहेको छु, यो त केही पनि होइन मैले सुनाएको त, म त सुसमाचार सुनाइरहेको छु अहिले। समय पाएन, अर्कोचोटि पनि तपाईँले समय दिनुभयो भने वचन लिएर आउनेछु। यो त मैले सुसमाचार त मैले किनभने धेरै जुममा जाँदाखेरि मैले अनागरिकता देखेँ त्यहाँनिर, त्यही सुसमाचार मात्रै सुनाइरहेको छु यो समय त मैले। अहिलेसम्म विश्वासीलाई सुसमाचार सुनाउने हो, सुसमाचार सुनेर बस्ने हो अहिलेसम्म विश्वासीहरू। हालेलुया। कति चित्त दुख्यो परमेश्वरलाई, कति चित्त दुखेको होला यो कुराले है। आज विश्वासीलाई सुसमाचार सुनाउनु पर्ने, विश्वासीलाई मात्रै चङ्गाई गर्नुपर्ने, विश्वासीलाई मात्रै निको बनाउनु पर्ने होइन। अन्य जातिको बिचमा चाहिँ कहिले जाने यो जवान छोराछोरी, कहिले जाने अन्य जातिको बिचमा यो जवान छोराछोरी कहिले जाने चाहिँ सेवाकाई भित्र चाहिँ कहिले जाने चाहिँ, कहिले पुग्ने त? खालि विश्वासीको के अरे, खालि के अरे विश्वासीको मात्रै प्रार्थनाको विषय आउँछ राति राति पनि जतिखेर पनि है। अनि अन्य जाति आउँदैन, के हो के हो है। म त दङ्ग पर्छु, परमेश्वरलाई महिमा भएको होस्। किन भन्दाखेरि चाहिँ आज हामीमा कमी भएर है, हामीमा चाहिँ विश्वास र वचन अनि प्रार्थना कमी भएको कारणले गर्दा आज चाहिँ शैतानले हामीलाई ड्याङ ड्याङ ठोकिरहेको छ। तर यो समयमा शैतानले हामीलाई ठोक्ने होइन, शैतानलाई ठोक्ने विश्वासी हुनुपर्छ। प्रिय मण्डली परिवारहरू, आज कहिलेसम्म आज पावलले भन्छ, पावलको सेवाकाईहरू ठुल्ठुलो सेवाकाईहरू पावलले भन्छ, अह म त तिमीहरूसँग आत्मिक जस्तो बोल्नै सकिनँ, तिमी बोल्नै सकिनँ, किनकि तिमीहरू त तयारी नै भएको थिएन। हो, आज हामी तयारी भएको थिएन जस्तो त किन थाहा हुन्छ पास्टरलाई कुन कस्तो वचन त्यहाँनिर गर्नुपर्छ भन्ने कुराहरू थाहा हुन्छ, प्रभुको दासहरू हुनुहुन्छ है। आज किनकि आज पावललाई पनि थाहा थियो, किनकि तिमीहरूलाई मैले आत्मिक चाहिँ भोजन मैले तिमीहरूलाई दिन, मैले आत्मिक मान्छेसँग बोलेसँग बोल्न सकिनँ तिमीहरू, किनकि तिमीहरू आत्मामा तयार भएको थिएन भनेर त्यहाँ कोरिन्थीको पुस्तकमा लेखे भनेपछि के। त्यस कारणले आज हामी के त आज थाहा हुन्छ, त्यस कारण आज हामी परमेश्वरको राज्यमा चाहिँ के त एकदमै तयार हुनुपर्छ, ताकि पास्टर बाबुहरूलाई पनि जोस आओस्, ओ यो ठाउँमा त यस्तो वचन मैले दिनुपर्ने रहेछ, पास्टर आमालाई थाहा छ यो ठाउँमा यस्तो वचन दिनुपर्ने रहेछ भनेर। आज हेर्नुहोस् त, सानो सानो चाहिँ छोराछोरीले पनि वचन प्रचार गरिरहनु भएको छ त्यो ठाउँमा, अनि त्यो ठाउँमा पास्टर बाबुले त्यस्तै वचन लानुहुन्छ है। त्यस कारणले प्रिय छोराछोरीहरू यो समयमा एकदमै एकदमै होसियार भएर आज यो पुस्ता, यो जवान छोराछोरीहरूलाई, अनि जवान छोराछोरी लड्यो भने, जवान छोराछोरी ढल्यो भने, सुत्यो भने, यो अब यो जब अब आउने यो जवान छोराछोरीले कसले उठाउने, कसले उठाउने, कसले उठाउने, कसले बोझ बोक्ने है। त्यस कारणले गर्दा हेर्नुहोस् समय थोरै छ है, म अन्त गर्न चाहे समय थोरै छ, भाइ बहिनीहरू तयार भइदिनुहोस्। यो टिकटक भने चाहिँ प्लिज है, त्यो टिकटकमा चाहिँ त्यो हिन्दी फिल्मको गाना, अनि यो के हो गीत पनि खै के के गीत पनि त्यस्तो गानाहरू चाहिँ नहालिदिनु होला, किनकि परमेश्वरको राज्यको आफूलाई पनि घाटा हुन्छ, आफ्नो आत्मालाई पनि घाटा, परमेश्वरको पनि बदनाम है। अनि चाहिँ विश्वासी आमाहरू पनि, मैले त पास्ने आमालाई पनि देखेको छु टिकटकमा त एकदमै भयङ्कर खतरनाक खतरा खतरा भिडियोहरू हालेको छ संसारिक गीत फिल्मको, अनि एकदम त्यस्तो नगरिदिनु होला, किनकि यस कुराले चाहिँ परमेश्वरको राज्यलाई धार्मिकतालाई ल्याउँदैन, झन् हाम्रो चाहिँ हानि नोक्सानी बदनामी हुन जान्छ। त्यस कारणले गर्दा हामी चाहिँ एकदम यो समयमा सर्प जस्तो चलाक हौँ हामी। के त टिकटकमा लाइक कमेन्ट सब्सक्राइबर पाउनु, हाम्रो लाइक कमेन्ट चाहिँ परमेश्वरले स्वर्गमा दिनुहुन्छ। हालेलुया है। आज संसारको लाइक कमेन्ट पाउनको निम्ति होइन नि त, हाम्रो स्वर्गको इनाम पाउनको निम्ति काम गरेको हो नि त। हामी त कति वर्ष यहाँनिर यो है, हामी त परमेश्वरको यहाँ काम गर्न सेवक खटाइएका खेतालाहरू हो नि त। हामी त यो कुरा किन बुझ्दैन सेवकहरूले है, खेतालाहरू हामी चाहिँ।
त्यस कारणले गर्दा खेतालो जस्तो भएर काम गरौँ है। प्रिय मण्डली परिवार छोराछोरीहरू, एकदमै परमेश्वरलाई धन्यवाद, यो सुन्दर समय दिनुभयो वचन प्रचार गर्नको निम्ति मलाई यो ठाउँमा है, अनि निमन्त्रणा गर्नुभयो। धेरै धेरै धन्यवाद हाम्रो अमर भाइलाई है, अम्बिर छ नाम है, अनि बाबुलाई धेरै धेरै धन्यवाद। यसरी उहाँहरू यहाँको बिचमा यसरी वचन प्रचार गर्नको निम्ति समय दिनुभयो है, उहाँलाई पनि धेरै धेरै आशिष दिनुभएको होस्। मण्डलीलाई परमेश्वरले यो हाम्रो मण्डलीलाई अझै धेरै धेरै यहुदी यरूशलेममा सामरियामा परमेश्वरले यो मण्डलीलाई पुर्याउनु भएको होस्। हामी सबै भएर आज चाहिँ परमेश्वरको राज्य फैलाउनु पर्छ, परमेश्वरको राज्य ल्याउनु पर्छ। हामी एउटै भएर, एउटै हृदय, एउटै मन भएर परमेश्वरको महिमा गर्नुपर्छ है। एकदमै यो टिमलाई है, यो हाम्रो टिमलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभयो। जतिजना हुनुहुन्छ यहाँनिर, जतिजना हुनुहुन्छ जवान छोराछोरी धेरै देखेको छु।